त्यस कारणले गर्दा तपाईहरुले के भन्छु भने म बिन्ती मेरा भक्तजन, अरू भक्तजन जोसुकैको कर्मको भक्त होस्, म गाली गर्न चाहन्न, किनभने आफ्नो कर्मको लागि जसले मायाले गर्न सक्छ भने गर्दा हुन्छ। कसैले पनि विरोध नगरौँ, कसैको पनि अपमानको शैली नबोलौँ र त्यसमा नै देवताको भाव हुन्छ नि। कुरुत मनुष्य जाति छ भने पनि त्यसलाई अँगालो मारेर हिँड्न सक्यो भने के भयो? त्यो कुरुत आफै मर्छ। त्यो मान्छे युद्धमा जाँदैछ भने पनि त्यसलाई सम्झाएर माया गर्ने हो र कुनै लडाइँको झगडाको पैदान चल्न थाल्यो भने आफ्नो दुश्मनै छ भने पनि त्यसलाई अँगालेर हिँड्नु के भयो? आफू एकछिनको लागि देवताले के गर्छन्? आफ्नो शत्रुलाई पनि अँगालेर हिँडेको हुन्छ। शत्रुलाई अँगाल्नु भनेको आफ्नो विजय हो, उसको विजय त होइन। त्यस कारणले गर्दा देवताले के भनिबक्सेको छ भने सबै प्राणीहरू एकै प्रकार र एकै रूपमा परिवर्तन भएनन् र संसारको जगतमा एउटा आत्मा, एउटा रूप, आत्मा कहिल्यै पनि मर्दैन। यो शरीरको, यो मेरो शरीर, सबैको शरीर ढलेर जाने शरीर हो खरानी भएर, तर यो मनको मन्दिरको आत्मा कहिल्यै मर्दैन। जान्छ उडेर आमाले लान्छिन् टपक्कै टिपेर, कसैलाई थाहै हुँदैन। आउँछिन् कतिखेर आमाले चाहिँ दिन्छिन् काखामा, आमाको काखामा बालक हालेर, बालिका हालेर दिन्छिन्। त्यो पनि कुन बेला लाने भनेर आमाहरूले सबै कथा गरिबक्सेको हुन्छ नि। चटक्कै टिपेर लान्छिन्, हामीलाई थाहै हुन्न। अनि देवताको शक्ति छैन भनेर भन्नुहुन्छ। शक्ति देवताको अत्यन्त छ। यो सबै अहिले चाहिँ बाढीका प्रावधानहरू, जगेश्वरीका प्रावधानहरू, जगेश्वरी भनेको नि माता हुन्, उनी सबैलाई थेगेर राख्ने आमा हुन्। उनी नै यो भूमिमा थेग्न सकिनन् भने सबै विस्फोटन हुन्छ। हामीले प्रकारले देवताहरूले भनिबक्सेको छ कि यो संसारको शक्ति प्रावधानको देवताको कण हो। यो कणलाई हामीले चलायौँ भने हामीले डाँडा पाखा छारामा देवताहरू छौँ, हामी त्यो डाँडा पाखा छारा चाहिँ हाम्रो नखोताले आउन, हाम्रो शक्तिको पीठहरू भएको ठाउँमा नभत्काइदिए भनेर देवताहरू रोइबक्सेको छ अहिले। त्यति भन्दा पनि बुझ्नुहुन्न, कैयौँ ठाउँमा नाग देवताहरू निस्किबक्सिन्छ अनि मारेर किचेर गर्दाखेरि कति दुर्घटना भएको छ। योभन्दा चारौँ वर्ष अगाडि पनि त्यस्तै प्रावधान भएको थियो। एउटा मानव शरीरले चाहिँ गौमाता मारेर चाहिँ महादेवको मन्दिरमा लगेर, शिवको मन्दिरमा लगेर चाहिँ गौमाताको चाहिँ तपाईँको जनै जस्तो डोरी बाटेर मानवले आएको छ एउटा जनै, जनैको जस्तो डोरी बाटेर चाहिँ आन्द्रा बेरिदियो। त्यसको चाहिँ तपाईँको 12 घन्टा नपुग्दै 7औं घन्टामा नटेक्दै त्यो डाँडै सखाप बनाइदियो घरै। अनि देवताको शक्ति छैन भनेर तपाईँहरू कसरी भन्नुहुन्छ? अहिले सबै वैज्ञानिकहरूले त देवता छन् भनेर विश्वास गरेको छ भने तपाईँहरू एउटा जाबो पढे लेखेको मनुष्य जातिहरू यस्तो फुस्रा कुरा गर्नुहुन्छ। म मेरा भक्तजनहरू सबैलाई म एकताली विनम्र अनुरोध गर्न चाहन्छु, ज्योतिषी वर्गहरू या चाहिँ सबै वर्गहरूलाई मनुष्य जातिलाई म के भन्न चाहन्छु, आफ्नो आफ्नो जे जे कर्म छ, धर्म छ, गर्नुभएको छ, गर्नुभएको म भन्दिनँ, कसैले पनि विरोध नगरौँ। या मुस्लिम होस्, यहाँ सबैभन्दा नराम्रो कर्म गर्ने मनुष्य जाति को छ भने अहिले क्रिस्चियन धर्मपट्टिले गर्दाखेरि देवताको साह्रै गहनाहरू बेचेर लानुभएको छ। त्यो कार्य नगर्नुहोस् हामीले भनेका छौँ। उहाँको घर गहना देवता खोज्न गएका छैनन्, देवताको भाग पनि, उहाँको भाग पनि भात पनि देवता खोज्न गइबक्सेको छैन नि त। हामी कर्म गर्ने हिन्दू धर्म कर्मको हिन्दू देवतापट्टि मान्ने विश्वास गर्ने मनुष्य जाति कसैको पनि भाग खोज्न गएको छैन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने विनम्र मेरा भक्तजन, यस संसारको विश्वभूमिका भक्तजनहरूलाई यो विश्व जगतमै हामीले बचाउनुपर्छ। नबचाए भने कसले बचाउने? हाम्रा बालबच्चाले अन्नपूर्ण आमा कसरी खाने? अन्न नै भएन भने यो सृष्टिमा के खाने त? सोच्नुहोस् एकताली फर्केर। जलका प्रावधानहरू देवताले जल सुकाइदिइबक्सियो भने हामी के खाने त? तपाईँ हामीले खाल्टो खनेर त जल रहँदैन। एउटा पोखरी बनाउनुहोस् जलको, कति दिन रहन्छ र त्यो पोखरी? 2 दिन रहला, 1 महिना रहला, 1 वर्ष रहला, 10 वर्ष रहला, त्योभन्दा बेसी त पोखरीको पानी सुक्छ। हामी यो विश्वभूमिमा के भनेका छौँ भने मानव चोलाको घरहरू एकदमै कम त भाडामा दूरमा बनाउनु पर्छ, लगभग 100 फिटको स्पिडमा पर जानुपर्छ। अनिखेरि त्यो ठाउँलाई के भयो, जलको प्रावधानहरू भूमिमा भइरहन्छ। जल जति वर्षा हुन्छ त्यो भूमिले सोध्छ अनि त्यही भूमिको जल निकालेर मानवले जल त खान पाउँछ भन्ने भावना कसैमा छैन। हेर्नुहोस्, जलको नालाहरू यति फोहोर गरेको छ कि हाम्रो शरीरमा भएको, अब तपाईँको भन्नु शरीरमा भएको दुर्गन्धी लगेर हामीले जलमा हालिदिएका छौँ। अनि जल भएन भनेर देवतालाई गाली कहिल्यै नगर्नुहोस्। देवताले जल सुकाएको होइन, हामी मानवै चोला एकदमै गलत छौँ। देवताले त यत्रो शरीर दिइबक्सेको छ, यत्रो हाम्रो चाहिँ तनमन दिइबक्सेको छ, यत्रो चाहिँ हामीलाई हात पाखुरा दिइबक्सेको छ भने देवतालाई हामीले के दिउँ त? एक तारी मण्डन गरेर बुझ्नुहोस्, एक तारी सोच्नुहोस् ठन्डा दिमागले। तपाईँहरू 5 मिनट ध्यान गरेर सोच्नुहोस् त कति फरक। दिनमा एक तारी मात्र 5 मिनट ध्यान गर्नुहोस्, बिहान र बेलुका जम्मा 10 मिनट, 10 मिनट समय दिन सक्नुहुन्न देवतालाई भने तपाईँ यो विश्वभूमिमा बस्ने औचित्य रहन्न भनेर पनि देवताले भनिबक्सेको छ। अबदेखि उपरान्त तपाईँको अलिकति थोरै भए पनि ध्यान र भक्ति गर्ने मनुष्य जाति भएन भने यो विश्वभूमिमा म राख्दिनँ पनि भनेर महामाया आमाले अटुट गरिबक्सेको छ। त्यस कारणले गर्दाखेरि हामीले के भन्नु पर्यो भने माताहरूको नाम लिने, आफ्नो कर्मको नाम लिने, शुभ शान्त बन्ने, मनै शान्त तनै शान्तको हिसाबले ध्यान र भक्ति गर्न सक्यो भने हामी यो जगत विश्वमा, विश्व जगतमा ठुलो परिलयको अवस्था आएको छ भनी बक्सेको छ महामाया आमाले। हेर्नुहोस्, 3 वर्षभित्रमा विश्वभूमिमा ठुलो खतरा हुन्छ, 76 सालमा पनि ठुलो विपदको घडी आउँछ भनी बक्सेको छ, दृश्यमा देखाइबक्सेको छ। म एउटा विनम्र अनुरोध गर्न चाहन्छु, संसारको विश्वभूमिका भक्त जुनै पनि कर्मको भक्त होस्, क्रिस्चियन धर्म, मुस्लिम धर्म, बुद्धिस्ट धर्म, हिन्दू धर्म, कुनै पनिलाई म होच्याउन चाहन्न। मेरा देवताले होच्याइ बक्सिन्न, किनभने अर्काको भाग खोसेर नखाउँ, देवताको भूमिलाई रक्तदानको वाचन नगरौँ भन्ने मात्र हाम्रो कामना रहेको छ। सबै सृष्टि देवताको हो, अनि त्यही देवतालाई हामीले चाहिँ कुल्चेर लात्तीले हान्यौँ भने हामीले के पाउने? तपाईँको शरीर के क्रिस्चियन धर्मले दिएको हो? सम्झिनुहोस् एकताली, सबैभन्दा सुरुको धर्म भनेकै देवताको कर्मको धर्म हो। देवताको कर्मले गर्दाखेरि हामीले यो शरीर पाएका छौँ, तन मन पाएका छौँ। देवताले कर्म भनेको ध्यान गरेर भक्ति गरेर यो सारा पृथ्वी भ्रमणमा चाहिँ जीव जन्तु मानवको हरियाली जलकुण्ड सबै एकैचोटि ल्याइबक्सेको हो नि खानालाई। अनि खाना मात्र भएर भएन, तपाईँको त्यहाँ चाहिँ झिल्का बाल्नु पर्यो, आगा बाल्नु पर्यो, पकाउनु पर्यो, अग्निको प्रावधानहरू त्यो पनि हामीले देवताले खोजिबक्सेर ल्याएको, कुनै मानवले बनाएको होइन। एउटा ढुङ्गाको प्रावधानमा अहिले त जसले पनि बनाउन सक्छ, जेबाट पनि बनाउ। अनि त्यो अहिले मानवले बनाएको कस्तो विस्फोटन छ, तपाईँ आफै विचार गर्नुहोस् त। मानवले बनाएको सरसामानहरू कति पड्किएको छ, कति दुर्घटना भएको छ, त्यो कुरालाई तपाईँहरूले निकाल्न सक्नु पर्यो। अनि देवताहरूले चाहिँ भनेको कुरालाई मानवले तपाईँहरूले विश्वास, अहिले तपाईँको वैज्ञानिकले पनि विदेशमा पनि तपाईँको अमेरिका, अस्ट्रेलिया जुनै पनि ठाउँमा चाहिँ तपाईँको अहिले देवताको शक्ति छ है, अब हामीले चलाउन हुन्न भनेर अहिले चाहिँ तपाईँको वैज्ञानिकहरू पनि तर्सिसकेको छ। वैज्ञानिकहरूको कुनै ठाउँमा चाहिँ तपाईँको चाहिँ गङ्गा सागरको प्रावधानमा यहाँ आकाशको सागरमा पुगेका छन् मानवहरू, फर्केर आउँदाखेरि उसको हात मुखै तपाईँको चाहिँ भएको छ नि, बोल्न नसक्ने, अहिले तपाईँको चाहिँ मरेको शरीर जस्तो भइसकेको छ। अनि वैज्ञानिकले के भन्यो रे भने देवताको अगाडि हामी वैज्ञानिक मनुष्यको केही काम नलाग्ने रहेछ, हामी विज्ञानको पनि केही काम नलाग्ने रहेनछ र सबैभन्दा शक्तिशाली भनेको देवता रहेछन्। अहिले ज्योतिषी वर्गले जति चाहिँ तपाईँको पाठ र पूजा गर्नुहुन्छ नि, त्यो एकदमै बिल्कुलै गलत छ। किनभने उहाँहरूले अन्नपूर्ण आमालाई माया गर्नुहुन्न, अन्नपूर्ण आमालाई मास्नुहुन्छ उहाँहरूले। अनि के ज्योतिषी वर्ग भन्नुहुन्छ? कसैको श्राद्ध दानमा गर्दाखेरि पनि टिकाहरू लगाउन हुन्न, हामीले यस्तो गर्न हुन्न भनेर आफ्नो बाल बच्चालाई सम्झाउनु पर्यो। यो अन्नपूर्ण आमा भनेको हामीले खाने शरीर हो, शरीरभित्र शक्ति दिने आमा हुन्, यिनलाई नमास्नु मास्नु हुँदैन भन्ने भावनामा जानु पर्यो नि त। त्यस कारणले गर्दा यो जगतको सृष्टिमा अत्यन्त दुर्घटनाको सृष्टि भइसकेको छ। हामीले मानव मानवको भिडन्त, मानव मानवको रक्तको धान, यो रक्तको धान खेलाएको कसले? देवताले। एउटा मनुष्य जातिलाई क्रूर नबनाइकन त रक्तको प्रावधान हुँदैन। मानव कसरी कम बनाउने त? अहिले देवताले के सोचिबक्सेको छ भने मानवलाई जन्म कसरी कम बनाउने, जन्मेको मनुष्य पनि हिँड्न नसक्ने होस् भनेर अहिले देवताले के गरिबक्सेको छ भने कोहीका दुईटा हात खुट्टा, कोहीका चारवटा हात खुट्टा, कोहीका आँखा ठुला, कोहीका टाउका ठुला, त्यस्तो प्रकारको बालकहरू हामीले जन्म गराइराखेका छौँ भनिबक्सेको छ माताहरूले। कोखेश्वरी आमा, कोखामा जसको मानवको शरीरमा यहाँ कोखमा बच्चा ल्याउने को त? कोखेश्वरी आमा हुनुहुन्छ। जन्म दिने आमा पनि हुनु तिनी, जन्मको कर्म कर्म दिने भनेको बाउ आमा हुन्। अहिले जुन मान्छेले मानवले चाहिँ बाउ आमा मेरो आमा मेरो बाउ भनेर भन्छन् नि, तर उही जन्म दिएर अलिकति सानो बनाउन्जेलसम्म बाउ आमा, ठुलो भएपछि बाउ आमा पनि चाहिँदैन, ऊ आफ्नै बाटो लाग्छ। हामीले के भनेका देवताले भने पितृहरूलाई पनि अत्यन्त माया गर्नुपर्छ। पितृ परमेश्वर, पितृ माता पितालाई अत्यन्त माया गर्नुपर्छ, श्राद्ध गर्ने, श्रद्धाले दिने। अनि पितृ कन्या कुमारी पनि हुनुहुन्छ। यहाँ पितृको मात्र कुरा उठाउने होइन कि पितृ कन्या कुमारी या एकै सेकेन्ड किन जन्मेको नहोस् त्यसको बालक, त्यसको पनि श्राद्ध तिथि गर्नुपर्छ। र एकै सेकेन्ड जन्मेको कुमार पनि किन नहोस् केटा, उसको पनि श्राद्ध गर्नुपर्छ। यो दुईटा श्राद्ध चाहिँ छुट्याइराखेको छ मानव चोलाले। त्यसै कारणले गर्दा यो विनाश भइराखेको छ। अहिले देवताले पितृहरू रोइबक्सेको छ, पितृहरूले श्राद्धमा खान पाउनु भएन, रुनु भएको छ। अहिले यो हाम्रो पितृको पावदानको शक्तिको कण हो। देवताहरू पितृको अन्डरमा बसिबक्सिन्छ। पहिला पितृलाई पूजा अर्चना गर्ने, पितृ माता पिताहरू, पितृ कन्याकुमारी सबैलाई खुसी बनाउने, अनि देवतालाई पूजा गर्यो भने के भयो? हामी देवताहरू अत्यन्त खुसी हुन्छौँ, अत्यन्त गर्व हुन्छौँ भनी बक्सेको छ। अत्यन्त शुभ फलदायक दिन्छौँ आशीर्वाद। पितृले आशीर्वाद दिएपछि अनि देवताले आशीर्वाद दियो भने त्यो घर के हुन्छ? सुन्दर फुलको बगैँचा जस्तो हुन्छ। किनभने झै झगडाको प्रावधान हुँदैन। त्यस कारणले सानातिना झगडा भनेको त मानव शरीरमा झगडा नभयो भने त आगो पनि बल्दैन, बत्ती पनि बल्दैन। एउटा सलाइको झिल्का नबालिकन अन्नपूर्ण आमा र जलको प्रावधान पनि तात्दैन। चिसै पानीको जल खायो भने हामीलाई पनि खोकी लाग्छ शरीरमा। त्यस कारणले गर्दा शरीरलाई मात्र माया नगरौँ, देवतालाई, पितृ परमेश्वर माता पितालाई, पितृ कन्याकुमारी र पितृ कन्याकुमारलाई पनि माया गरौँ, अनि हाम्रो घरै उज्यालो हुन्छ। अब हामी एकैछिन मानव चोलाको विषयमा व्याख्या गर्न गएका छौँ। एउटा सानो व्याख्या। मानवमा आमा पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ, मम्मी पनि भन्छन् कसैले, बुहारी, छोरी। यो कर्म भनेको कस्तो कर्म भयो भने छोरी पनि एकछिन आमै बन्छिन्, हेर्नुहोस्, बुहारी पनि आमै बन्ने हुन्। फलानो घरमा विवाहदान गरेर गएपछि त्यो आमा छोरी नबन्ने कुरै छैन, हैन? त्यस कारणले गर्दाखेरि त्यो घरमा आमाले पनि रणाको गरेको हुन्छ, छोराले पनि रणाको गरेको हुन्छ, छोरीले पनि रणाको गरेको हुन्छ, बाउले पनि रणाको गरेको हुन्छ, छोराले पनि रणाको गरेको हुन्छ। यसमा हामीले एकै प्रकारको रूपले मिलाउन सकेनौँ। अनि त भूमिमा के भयो? विखण्डन, आतंकित विखण्डन भएको छ। अनि यो विखण्डित भयो भने अनि केही कुरा भयो भने अनि देवतालाई दोष दिने या त पर अरू मान्छेलाई दोष दिने, अरूलाई दोष नदिउँ। आफ्नो घरमा आगो निभाउने आफैले हो, अरूले होइन। देवताले त्यही भनिबक्सेको छ। देवताले के भनिबक्सेको छ भने अब मेरो संसारको विश्वभूमिमा आगो लाग्ने भयो, आगो लाग्ने भएपछि मैले जलबाट कसरी मस्ने? जलबाट त अबको प्रावधानमा मासिँदैन। पहिला जलको प्रावधानमा मासिएको थियो भने पहिला मनुष्य चोलाहरू के थिए? कर्म धेरै गर्थे, अनि जलको प्रावधानले सबैलाई शीतल गराएर सबै समाप्त भएको थियो। हेर्नुहोस्, अबको समाप्त भनेको कस्तो प्रकारले हुन्छ भने सारा अग्निको ज्वालाले मात्र दन्केर सारा शरीरै पोलेर जल पनि खान नपाउने भन्नुभएको छ माता आमाले। किनभने हामीलाई एक थोपा जल त मानव शरीरले मानवहरूले हामीलाई दिँदैनन् भनेदेखि हामी तिनीहरूलाई मर्ने बेलामा किन जल दिने त? अग्निले सेकेर मारिन्छु भनी बक्सेको छ। हेर्नुहोस्, यो सही र सत्य कुरा हो जो अहिले तपाईँको वैज्ञानिक पनि फलप खाएको छ। हामी देवताको कणले के भनेका छौँ भने अहिले तुफानेश्वरीलाई हामीले जलको तादानबाट सारा भूमिमा जलको अग्निको ज्वाला ल्याएका छौँ। अग्निको ज्वाला भनेको संसार पापी मनुष्य जातिहरूलाई अग्निबाट सेकेर सिद्ध्याउने अहिले चाहिँ यो पापी जनमानस भनिबक्सेको छ देवताले। र अहिलेको मनुष्य चोला भनेको चाहिँ के वर्गमा निस्क्यो अरे भनी आमाहरूले महामाया आमाले व्याख्या गरिबक्सेको, अहिलेको मनुष्य चोला चाहिँ राक्षसु वर्णमा निस्किबक्सेको भनिबक्सेको छ। अहिले एकदमै राक्षस, अब तपाईँको एउटा घरमा पनि राक्षसै वर्णको एउटा न एउटा हुन्छ। अनि त्यस कारणले गर्दा त्यो राक्षस भएपछि के भयो, सबैलाई चाहिँ एउटै प्रकारको देख्छ अरे त्यसले। त्यसलाई खान पाए भने म ठुलो बन्थेँ भन्ने त्यो राक्षसको चाहिँ पन आइहाल्ने, शक्ति आइहाल्ने, त्यस्तो प्रावधान भएको छ भनेर चाहिँ महामाया आमाले व्याख्या गरिबक्सेको छ।